रहेछ क्या। तपाईँलाई आलु फल्ने क्या, तपाईँले रोपे थाहा, तपाईँको भएको बुटै देखिन्न फेरि।
स्कुलको नाम के हो मेरो?
के हो भन त तिम्रो स्कुलको नाम?
स्कुलको नाम? स्कुलको नाम दुर्गेश थापा।
दुर्गेश थापा होइन के? सानो तिम्रो स्कुलको नाम के अरे?
लखन थापा।
Good girl. कस्तो छ बिजोक, बुहारीलाई छोड्न मन लागेन कि कुकुरलाई एक्लै नछोड्ने अरे। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ बुहारीले ए कामेर ल हेर्नु यहाँ यस्तो छ बिजोक, बुहारीलाई छोड्न मन लागेन कि कुकुरलाई एक्लै नछोड्ने अरे। यिनको परानलाई थैलामाथि हालेर बोकेर हिँडिछन्। ल हेर कामेको, ए किन कामेको हो? डरले त होला। आऊ म साँच्चै ल आऊ त नि, आऊ यहाँ बस। अनि साथीहरू आज चाहिँ हामी बसेकोतिर पानी पर्ला पर्ला जस्तो पिर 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 बिहानैबाट त्यस्तै भइरहेको छ। अनि छेमाहरूले लगाएको आलु खन्नु पर्यो जाम भनेर म आएको छु। पानी पऱ्यो भने कुच्छ अरे नि त आलु, तर आलुको डेट त नेक्स्ट मन्थ हो रे, तर आजै खन्नु पर्यो। अन्त त ठुली आमा कता जानुभयो? ठुली आमा जहाँ हिँड्यो नि पछि यही छोड्यो नि।
झन् तिम्रो चाहिँ हिँड्न सके पो।
दुगुरु न तेरो साथ गुर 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 दुगुरु नि हुन्छ।
त्यस्तै हो साथीहरू, बुढाबुढी मान्छे घुँडा दुख्ने हुन र मैले
त्यस्तै हो। यहाँ खोले सब फालिदिनु भयो कति राम्रो हुँदो।
हाल्दै थिएँ कि भल्ले लग्यो।
ए पानी त फोहोर पानी होला के
फोहोर नि के फोहोरो छ र? ए फोहोरो त छ हौ त्यहाँ फारमकाले।
खोले सब। अँ फारमकोले। अनि आज आलु खनाइ, आलु कस्तो रहेछ हेर्नु होला है साथीहरू। फर्स्ट टाइम आलु खनाइमा हिँड्दैछु म। यता हेर त तिमीले, यता हेर त, ए यता हेर। बुहारी सक्छौ त यहाँबाट उक्लिन। पर्फेक्ट रहेछ नि पर्फेक्ट। ओहो त बाँसघारीनिर हामी आलु खन्न जाने चाहिँ पुग्ला यो छेमाको घरमा यो बोरा।
पुग्ला कि भनेको के?
यताको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै सुनसान।
उस्तो लाग्दैन है अहिले त।
तोरी किन गोडे छैनन्, पाकेर यस्तो भयो। पाकेको होइन रहेछ मेरो तोरी, अब गोडेकै छैनन्। यता त्यस्तै छ, त्यो फुत्किसकेको क्या भयो जस ल्याइहाल्यो नि। ए यहाँ त सिच्चु हो र।
पानी के हो र?
ए पिरपिर पानी परेको रे गोपी
तिमीले त पकाउँदैछौ त। तिनीहरूले छोडेर आएर बनाउला।
खाएर गएन र।
तिनीहरूले बेलुका खाना थियो त्यही खा बनाएपछि के हुन्छ खाना नि।
आज मेरै सब्जी आइछ छेमाका।
तैँले दिएको सब्जी अब।
यही बनाएको मैले अलिकति बोड्का खना राखेको त बिरालोले घोप्राइदिएछ चाटेर। सिद्राको सब्जी बन्दैछ। यता केराउ फलेर लिटी रम्मै हो कि लट रम्मै हैछ। लौ त वर्ष तिम्रो नानीलाई
त्यो मुला के नराखे के हो त्यो?
थरथर कामे लौ तिम्रो बच्चा लौ।
आलु पुला चाहिँ मानेकै म त टुना के पुरै दाग लगाएको छ आलुमा।
एउटा कसो खाइहालौँ।
टुपुक टुपुक पानी दिनु भयो।
लसुनले चाक देखाइदियो, सबै देखाएको छ, सबै देखाएको छ, चाक मात्रै हो। त्यो हुन्न अब। त्यता चाहिँ आलु ए बेथे फुलेर बिजो गइछ त्यहाँ। आइ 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 के गरेको, के गरेको? आचा आचा।
टमाटर भनेर
हामी चाहिँ लाग्यो आलुबारीतिर। ए राम्रो निक्लियो है सुरुमै आलु त।
यसरी हो निकाल्ने।
अनि त्यहाँभन्दा तल हुन्न आलु? हुन्न होला, छ छ पेदा होला। यसतिर पो रहेछ। ल फर्स्ट बाइट नै राम्रो आयो है। अब मैले उफाल्छु। उआउ उआउ
उम्रियो भन्नु न, मेरो त आलु जस्तो जस्तो
भाँडो ल्याए भए
के भाँडो
थियो, बल्ल उम्रियो।
आलु हाल। ओ यसले नि आलु आइ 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 के गरेको? लौ वर्ष
मुनि मुनि हुन्न।
बाँचो हुन्छ खै।
ल छर त छर त कुकुर हेर न, यो खेल्न लाग्यो।
खै यहाँ भिडियोमा देखाउँदा
खै र ठिकै छन्, त्यस्तो साना नि होइनन्, ठुला नि होइनन्।
अरू
भिडियोमा देखाउलान् के रे गरे ल्याउ
के
आलु।
हेर त कति ठुलो।
ए हे राम्रै रहेछ आलु त, त्यस्तो पेदा त नहुने रहेछ। रातो आलु
खासै मरेको छैन के रे,
उताको होइन उखाल्ने, उता ठुली आमाको।
कता उखाल्ने होला।
छडा त कुकुर। आहाई कति राम्रो भएर बसेको।
फल्ला नि।
ए
यस्तोमा बरु फल्ने रहेछ, बरु यतै रोपेको भए नि हुने रहेछ।
ओहो ठुली आमाले निकाले थाहा त खतरा छ त आलु त। ल निकालिहाल्नुहोस्।
यता फल्दो रहेछ त आलु पालुवामा।
यहाँ माटो कस्तो हल्का थियो नि।
ल यस यो कुना साइडमा रहेछ अझ राम्रो, यता छेउछेउतिर भन्दा नि हेर्नु त ठुली आमा।
सिर्जना खाला गर।
छडाको म तिमीसित खेल्न आएको होइन।
यिनी तिमीले पनि जात्रै गर्नु।
ल छडा,
नल्याऊ भनेको हुइँ बस्थ्यो के रे।
ल हेर ल हेर खेलुस् बिचरा एक्लै के हान्थ्यो अरे यसले।
ओहो हेर त, यति दुःखले खनिएन नि त कान्छी यो आलु त, आलु रोप्ने ठाउँ त।
आलु त रातो आलु त हेर न,
यो वर्षा कहिले हुन्नन् के आलु रोप्नु?
बुहारी दैलो नि तर्दै
बल्लै देखेँ मैले त आलु उखाले नि बल्लै।
निकाल्न न ठुलो आमाले। छड्न कुकुर छट।
एउटा मात्र भयो।
यी यसमा त यति पो रहेछ। यसले त खेल्न लाँदै मानेछ क्या मलाई त। छन्न साथीहरू यो आलु चाहिँ 5 किलो हो अरे रोपेको, कति किलो आउनु रहेछ हेरौँ।
पनेखानको आलु पानी आउँछ यो त नआउने उठिराख्नु पर्ने।
ए अँ सबैले खाने छन्। लगभग 5 किलो त यहीँ भइहाल्यो। 5 किलो लगाएको भने नि एक बाल्टी हुन लगाइहाल्यो।
एक बाल्टी भयो भने उता बोरा पनि छ।
अझ बोरा पनि छ साँच्चै, किनेर खानु त लारे खानु अगाडि राम्रो त यस्तो फल्छ।
यस्तो फल्छ बिचा दिनुहुन्न।
कति दुःख फेरि त्यो मोल नहुने र उस नहुने देखाले।
अँ ल साथीहरू उहाँ कुनाबाट खन्दै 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 यहाँसम्म आइपुग्यो। वर्षाले नानी स्याहार्दैछिन्। अनि यो छेमाको आलु, कान्छी छेमाको आलु दुईवटा बाल्टीको, शान्ति छेमाको आलु गयो उता।
अँ उता ल।
ओ ए यो तिनटै बोराको कान्छी छेमाको।
अँ।
लौ कान्छी छेमाको त टन्नै आएछ नि आलु।
यहाँ त शान्तिको पनि छ नि अलिकति,
अलिकति छेमाको छ, लगभग 2 किलो होला कि धेरै छ?
धेरै धेरै छ यसमा उसमा गरेर त छुट्टै खन्न पर्ने
ए चट्ट लगाएर बयर पाकेर यस्तो बिजोग हैछ। बयर त टिपेर खान पर्यो नि। ओहो कति ठुलो हो हुन नि बयर, रातो रातो। रातो बयर यति मिठो हुन्छ नि। हात हेर्नु नि साथीहरू, आलु खाने गाछ जस्तै खाइयो। बयर खाने न आउनु कि बयर खान?
यता एउटा रातो भएको मैला भन्ने थाहा पाउनु रहेछ।
कत्रो हो दाना नि। कस्तो लाग्यो?
नाच्यो धन्नै बयरको के ना औँडारीतिर नाकबाट धन्नै फुस्किएन निलो।
निल्नु भयो नि। ल टिपिहालौँ यो चाहिँ। हेर्नु टिपेको छु, खसेको छ पुरै। यो टेकिन्छ मेरो खुट्टामा। ल कुन खानुहुन्छ? रोजी रोजी खानुहोस् त।
हो यो अगाडिको
यस्तो रातो पो खोज्नु गएछ, म त रात पहेँलो पहेँलो ल भयो।
मलाई त भयो।
तपाईँले कस्तो लिनुहुन्छ?
जस्तो दिन लिन्छ।
रोज्नुहोस्, खानुहोस्। यस्तो हो। ल साथीहरू, अब चाहिँ ठुली आमाको आलुको पालो आयो। कसले नि त्यो उखालो छोडेको त्यहाँ थियो?
मैले हो अघि
ए 5 किलो आलुमा कति हुन्छ? बुट्टा भने पातालो छ।
नगर भनेको।
अब फेरि कहिले काहीँ अलि पछि हेर्नु होला क्या, यस्तो थियो मैले लगाएको पहिला आलु भनेर हेर्न हुन्छ नि।
म त कहिल्यै जिन्दगीमा पनि हेर्दैन अब आलु भने रोप्न नि रोप्दैन।
ल साथीहरू खनेर आइपुग्यो। ओ भाले भनेको म त ओ भाइ भन्ने छैन, को त को रहेछ र। खै तिम्रो नानी खै? ल साथीहरू आलु खनेर आइयो। बिचरा सबैको आलु राम्रो भएको रहेछ। ठुली आमाको मात्र 5 किलो लागेको यति। ठुली आमा हिजो नाच्नु आएको थियो नि, त्यो ठुली आमाको आलु हो यो। हो यो ठुली आमाको आलु हो। यो 5 किलो हो नि छेमा। हेर्नु त बिचरा ठुली आमाको बिचरा अन्त फेरि रिसिनु होला। अब भएन त के गर्ने त नि, भन्न त पर गरे। यो माइली छेमाको आलु 5 किलो, यो ठुली आमाको आलु, तर यो भन्छ यो कान्छी छेमाको यो र यो 7 किलो आलु हो नि यो। भयो अघि एक हिसाबले 5 र 7को हिसाब गर्ने त फेरि अझै बढी यो रहेछ क्या होइन, 5 लाभा नि यही बढी। अनि यो चाहिँ यो र यो गरेर फेरि 7 किलो आलु, अझ ठुलो बोरा यो गरेर 7 किलो। कहिले घाटा कहिले फाइदा, यस्तै हो व्यापार व्यवसाय भनेको। सानो मन गराउनु हुन्न ठुली आमा, अर्को साल दुई दुई मुरी हुने लाउनु पर्छ है। अर्को वर्ष त फल्ला नि भन्नु न। अझ आलु रहेछ नि छेमाले खोज्दै पठाउँदा न हो।
कतिखेर खोर्सानी पनि पाउँछु।
रहेछ त त्यो लगभग एक पाउ जति आलु रहेछ, त्यो लिएर आउनु सानोबाले। अनि हाम्रो छेमाको कुखुराहरूको हालखबर के छ भनेर सोध्नु पर्दा,
बाली ठुलै भयो।
ए लोकल हो छेमा। आमा साग पनि खाने है चाहिँ यिनले त। ल खाउ खाउ, एक्लै तिम्रै रजाइ रहेछ यहाँ त। ल साथीहरू हामी चाहिँ पानी आलु खनिसकेपछि पानी आएर भित्र सुतेको निदाइएछ। अब चाहिँ भारी बोकेर हिँडेको मेरो छोरीहरू चाहिँ उताबाट गइसके। ढोका त खुल्लै छ, मौसम कस्तो राम्रो देखिएको पानी आइसकेपछि। ल बुहारी बोक्नुहोस्।
यो पनि त्यही हाल बनेको होइन र आलुमा।
बस्नु है छेमा। ल आलु खनी, आलुको भाउ लिएर हिँडिएको रुमतिर। मेरो नानीहरू के गर्छन्, ढोका त खुल्लै छ, भित्र पस्छन् कि तलतिर आउँछन् कि। यस्तो बिजोग हत्तेरी 3:30मा आउँथ्यो आज त, छिटै नै आएछन् क्या।
मी
हजुर
म्याडमले चाउचाउ दिनुपर्छ।
आज म्याडमले चाउचाउ दिनुभएको थियो। ए अनि के ओढाइदिनु भएको थियो अरे म्याडमले?
एउटा चाउचाउ दिएको, एउटा चाउचाउ, यिनीहरू चाउचाउ, एउटा सनमजी र अमासी स्कुल।
हो अनि तिमी आउँदा आज मम्मी थिइनँ रुममा, रुन मन लाग्यो कि नै?
म
रोयो के हौ? कसरी रोयो त? गरेर रोयो के हौ? ल टन्न मिल्क खाऊ, बुस्ट खाऊ, बिस्कुट खाऊ। अब रुन्नौ नि स्कुलमा होइन? रुन्नौ नि। म्यामले के भन्नुभएको थियो आज?
जानु
जानु भन्नुभएको थियो। तिमीलाई के भन्नुभएको थियो म्यामले?
किताको म्यामलाई किताको म्याम
के भन्नुभएको थियो म्यामले? आज के खायो बेबीले खाजा?
कति रुपियाँ पठाउनु भएको
20 रुपियाँ। 20 रुपियाँको के दिन्छन्?
दुईजना 20 20को जे पनि दिन्छ, दुईवटा समोसा दिन्छ, दुईवटा के अरे ढुङ्ग्रो, ए 20को होइन, 20को फेरि चारवटा ढुङ्ग्रो दिन्छ। अनि त्यसपछि
20को जे खाने दिन्छन् हो।
चिया पनि दिन्छ 20को।
बेबीले त कहाँ चिया खान्छन् त?
माछा खान कहाँ चिया दिन्छ, खाना कहाँ खाना।
खान्छन् खान्छन् यिनले चिया खाने हो, खाइ के होइन।
अनि यो के हो, यो के हो?
यो दुधमा बुस्ट हालिदिएको हर्लिक्स। अनि मेरो छोरीहरूको बडीगार्ड हुने चाहिँ के अरे के भन्छन् क्या, गार्डियन,
के
गार्डियन। मेरो छोरीको बडी गार्ड हुनुहुन्छ, एकदम केयर गर्छिन्। अनि साथीहरू आज चाहिँ म रुममा थिएन, उता आलु खन्न गएको, पानी पऱ्यो, उतै सुतिएछ। अनि ठ्याक्कै अब हिँड्ने बेलामा चिया पिउन लाग्थ्यौँ, 3:30 बजे आउँछन् नानीहरू, ठ्याक्कै टाइममा जाने भयो भनेको त ठ्याक्कै चिया पिउन लागेको 3:11 ठ्याक्कै बसेर त आइहाल्यो, रुममा ल्याइछन् र कसले फेरिदिएको बेबीहरूको कपडा?
मम्मीले
मम्मीले ल्याइदिनु भएको। अनि सोनमको मम्मी आएर नानीहरूलाई कपडा सपडा लगाइदिनु भएको छ। म आउँदाखेरि त नानीहरू त ठ्याक्कै तलतिर जान रेडी। अनि आज म्यामले के भन्नुभएको थियो?
म्यामले टिकटक म्याम
टिकटक म्याम
होइन, टिकटक म्याम, टिकटक म्याम, टिकटक म्याम हो नि, होइन टिकटक के टिकटक म्याम,
के भन्यो? सीताको म्याम? टिकटकको म्याम के भनेको हो?
टिकटक म्याम
टिकटकको म्याम कसले भने टिकटकको म्याम?
हुन्छ
के अरे छोरी?
यत्रो बनाउँछ
तिमीलाई कसले माया गर्छ स्कुलमा?
म्याडमलाई।
म्याडमले। तिमीलाई नि
स्कुलको नाम के हो मेरो?
के हो भन त तिम्रो स्कुलको नाम?
स्कुलको नाम दुर्गा थापा।
दुर्गेश थापा होइन के? सानो तिम्रो स्कुलको नाम के अरे?
लखन थापा।
गुड गर्ल। लेख्यौ के हो तिम्रो स्कुलको नाम?
लखन थापा।
लखन थापा। ओके साथीहरू, अब छोरीहरू पनि आयो, खाजा साजा खुवाउँदैछु। मेरो काम चाहिँ एकदम छ साथीहरू। सोनमको डान्स हेर न, बब्बाल डान्स गर्छन् फेरि। अनि आजको भिडियो यति नै होइन। मेरो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो भिडियो स्किप नगरी हेरिदिनु होला सुरुदेखि लास्टसम्म। आशा छ मलाई माया गरेर धेरैभन्दा धेरै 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 माथि पुऱ्याइदिनु हुनेछ। माथि पनि होइन, माथि गयो भने त्यो सफलता होइन, ठिक्क ठाउँमा पुऱ्याइदिनुहुन्छ। र यति भन्दै आजलाई बाई बाई, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।